आजको भिडियो भने सधैँभन्दा केही फरक र साथै केही स्पेशल नै रहेको छ। कारण के हो हजुरहरूले चाँडै नै थाहा लाग्नेछ र यस भिडियोलाई भने अन्त्यसम्म स्किप नगरी हेरिदिनुहोला। र हामी लाग्छौँ अब भिडियोको सुरुतर्फतिर। नमस्ते सबैजनालाई। आज चाहिँ म जाँदैछु सिलगढी होइन, अनि त्यहाँनिर चाहिँ किन जाँदैछु भन्दाखेरि मेरो वाइफ चाहिँ आफ्टर 1.5 इयर चाहिँ she is coming back to home, अनि उसलाई चाहिँ रिसिभ गर्नु म जाँदैछु र मनमा धेरै खुसीहरू पनि छ। सो मेरो खुसी चाहिँ तपाईँहरू समक्ष मैले के भन्छ सेयर गर्ने सानो कोसिस गर्दैछु यो भिडियो मार्फत। सो प्लिज प्लिज स्किप नगरी होइन लास्टसम्म हेर्नु होला। धुमिएको दिनमा सिलगढीको गाडी पक्रेर मनभरि थुप्रै कल्पना साथै खुसी उत्साह उमङ्ग लिएर म बढ्छु सिलगढीको बाटोतर्फ ओह्राली हुँदै। फेरि अर्कोतिर दृश्यलाई पल्टाएर हेर्दाखेरि यिनी हुन् मेरी स्वास्नी, जसले छातीमा हात राखेर ट्राभल गर्नको निम्ति तयार देखिन्छ। उनको यात्राको पहिलो मोड सुरु हुन्छ ट्याक्सीबाट, जसले पहिलो गन्तव्य पुर्याउने गर्दछ एयरपोर्ट सिङ्गापुर चाङ्गी। र केही बेरको पर्खाइपछि उनको हातमा फेला पर्छ एयर टिकट पनि र उनको यात्रामा सहयात्री बन्ने उनको एउटा साथी पनि भेटाइनेछ र उनको मुहारमा भने खुसीको लहरहरू दुरस्तै हामीले देख्न सक्थ्यौँ। हेर्दा हेर्दै सुरु हुन्छ उनको फ्लाइट, जसले टेकअफको निम्ति तयार भइसकेको छ र हेर्दा हेर्दै अब फ्लाइटले पनि टेकअफ लिइसकेको हामीले दृश्य देख्न सक्थ्यौँ। यसरी नै ट्राभल गर्ने क्रममा अघिको अँधेरी अब भने बिहानको उजेलीमा परिणत भइसकेको हुन्छ र आकाशको दृश्यहरू भने खुबै मनलाई मन्त्रमुग्ध गर्ने हामीले देख्न सक्थ्यौँ। केही घन्टौँ त्यस फ्लाइटमा बिताइसकेपछि अब पालो थियो यसलाई ल्यान्डिङ गर्ने कलकत्ता एयरपोर्टमा र दृश्यलाई फेरि अर्कोतिर पल्टाएर हेर्दाखेरि म पुगिसकेको थिएँ सिलगढी महानगरीमा र फेरि म पनि बिस्तारै बागडोग्रातर्फतिर बढ्ने तर्खर। फेरि अर्कोतिर दृश्य हामीले पल्टाएर हेर्दाखेरि देख्न सक्थ्यौँ मेरी स्वास्नीले भने अब डोमेस्टिक फ्लाइटमा एन्ट्री भइसकेको थियो र केही बेरको पर्खाइपछि फेरि अब फ्लाइटले यहाँबाट टेकअफ लिने हामीले दृश्य देख्न सक्थ्यौँ र हेर्दा हेर्दै समय बितिसकेको थियो र फ्लाइटले पनि बिस्तारै टेकअफ लिएर फेरि अर्को गन्तव्यतिर लागेको दृश्य हामीले देख्न सक्थ्यौँ। फटाफट गरी म पनि सिलगढीबाट अब टोटोलाई रिजर्भ गरेर त्यहाँ मनभरि खुसी साथै उमङ्ग जोस जाँगर बोकेर बिस्तारै म बढ्छु बागडोग्रा एयरपोर्टतर्फतिर। तकरिबन 1.5 वर्ष बाद मेरी स्वास्नी घर फर्केर आउँदा मेरो मन भने आजको दिन खुबै नै प्रसन्न थियो र अर्कोतिर दृश्य हेर्दाखेरि अब पालो थियो बागडोग्रा एयरपोर्टमा ल्यान्डिङ भइसक्ने र म पनि फटाफट गरी पुगेँ बागडोग्रा एयरपोर्ट। र अब म भने त्यहाँ केही बेर उनको पर्खाइमा बस्नु थियो र हेर्दा हेर्दै अब मेरी स्वास्नी पनि बागडोग्रा एयरपोर्टमा ल्यान्डिङ गरिसकेर म तर्फतिर अगाडि बढ्दै गएको हामीले देख्न सक्थ्यौँ। फाइनली यी दुई तर्फका भिडियोहरू भने अब एकैतर्फ जोडिएको जस्तै हामी पनि एकअर्कासँग भेट्दा धेरै खुसी भयो। धेरै लामो समय ट्राभल गरिसकेपछि मेरी स्वास्नी भने थकित भएर मेरो अङ्गालोमा एकैछिनको निम्ति निदाइन्। कतिको भोकाएर आएको छ? हाँ? छिटो न यता हेर न, कतिको भोकाएको छ? लागेको छैन? अब के खाने अन्त अब चाहिँ? बिचरा सिङ्गापुरबाट भोकाएर आएको जस्तो भएर आएको। सुम पर्खिनु नसकेर हतारले यहाँनिर खानु सुरु भयो। आलु भाजा, पोटल आलुको सब्जी, दाल भात अचार। लु खाउ त एकताल हेरौँ त रियाक्सन। आमा, वा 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 वा। घरदेखि टाढा परदेशमा बसेपछि सबैभन्दा धेरै याद आउने आफ्नो शैलीको भोजन साथै परिकारहरू, जसलाई कहिले बिर्सन सक्दैनौँ। खानापिना सबै गरिवरिकन अब सबैभन्दा मन पराएको परिकार मेरी स्वास्नीले पानीपुरी खानतिर एकछिन लाग्यो। अब चाहिँ हामी दार्जिलिङ मोडमा चाहिँ घर जाँदैछौँ होइन, अनि आज चाहिँ निरजलाई सरप्राइज दिनेछ। तिमी चाहिँ कतिको एक्साइटेड छौ अन्त?
एक्साइटेड छु म एकदम।
एक्साइटेड कि दुई साइडेड? अन्त बच्चा जस्तो आइसक्रिम चाहिँ किन खाएको? कुरा भन्ने त्यस्तै छ होइन, अनि हेरौँ let's see छोराको चाहिँ रियाक्सन कस्तो हुन्छ होइन। उसले सरप्राइज दिँदैछ किनभने हामीले भनेकै छैन होइन।
ऊ चाहिँ घर आउँदैछ भनेर। सो छोराको सरप्राइजको रियाक्सन चाहिँ हेर्नुहोस् न, होइन? ए
सरप्राइज छ नि बेला आज,
अरू
थाहा पनि छैन म आउँदैछ भनेर।
अरू त्यति हो।
त्यति हो।
अन्त आइसक्रिम खाइदेऊ न, आइसक्रिम त अन्त लापलिप भइसक्यो, ला त्यो पनि थुरेको हेर।
आइसक्रिम
अब दार्जिलिङ मोडदेखि चालक दाजैले गाडीलाई बिस्तारै अगाडितिर बढाउन थाल्यो र सिलगढीको गर्मीमा हामीले त्यस गर्मीलाई भगाउनको निम्ति झ्यालकै छेउमा बसेर हामीले त्यहाँका दृश्यहरूलाई आनन्द लिँदै अगाडि बढ्यौँ र केही बेरमै हामी पुग्यौँ रोहिणी गेट। र रोहिणी गेट माथितिर रहेको सानो रेस्टुरेन्टमा हामी एकैछिन सुस्तायौँ। कस्तो रहेछ अन्त, मिठो रहेछ आलुदम? कतिको मिस गरेको थियो अन्त आलुदमलाई चाहिँ?
पुरा
हँ,
पुरा
अझै भोलाको आलु खानु बाँकी नै छ नि। भोला कि बडीको?
बढेको।
बडीको आलु है, पर्खिँदै गर्नुहोस्, बडीको आलु खाएको पनि आउँछ भिडियो होइन। हेर्दाखेरि जिउडाल त्यति खाएको जस्तो देख्दैन, तर खानामा भने सधैँ तत्पर म रहिरहनेछु र मेरी स्वास्नीले पनि ती परिकारहरूलाई खाएको देख्दा मलाई खुबै रमाइलो लाग्छ। अन्त धेरै दिन बाद तपाईँ यहाँ आएर आलुदम खाँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेको छ? एक दुई शब्द। हो, स्याबास। अब फेरि हामी बढ्छौँ हाम्रो गन्तव्यतर्फतिर र सुनादा पुग्दा नपुग्दै त्यहाँ पानी परेर बाटोघाटो सबै लछेप्र भएको हामीले देख्न सक्थ्यौँ। अब भने चाहिँ हामी घर आइपुग्यौँ होइन। सो मेन रोड छोडेर अलिकति उकालो पुग्नुपर्छ हाम्रो घर चाहिँ। अब निवेदलाई हेर्नु पर्छ उसको रियाक्सन के हुन्छ भनेर। हिँड के के रुममा छ निबो, छिटो न यहाँ आउन, को आएको छ, छिटो न, सरप्राइज छ, सरप्राइज। ल यो त के भयो? आफ्नै आमालाई पनि को पो भन्छ त, ला के भएको, को भन्छ त आफ्नै आमालाई को? ल कस्तो लाग्यो सरप्राइज? के भयो सरप्राइज त? नचिन्ला ला, के भयो त आमालाई देखेर त लट्यो त। छिटो न पप्पी न आमालाई। ल आमालाई त चिनेन त, को हो भन्छ त। यहाँ फेरि लिडु आमा, यहाँ लिडुले चिनिसक्यो बरु छैन, आफ्नै आमालाई चिन्दैन। कैसा लगा सरप्राइज?
दामी छ।
खै के के ल्याउ न, के केलाई पनि भेटिहाल। ल
आज आउनु थियो।
सुतिरहेको रहेछ बाबा त। चिन्यो अब चाहिँ आमा, आमा चिन्यो?
चिने अहिले त।
ए अघिसम्म त चिनेको थिएन त, अन्त चिनेको थिएन है।
चिनेको थिएन,
अन्त किन चाहिँ नचिनेको आमालाई चाहिँ?
अर्कै देख्नु भएछ नि त।
कस्तो देख्ने भएछ, राम्री कि नराम्री?
राम्री।
ए खै खै हेरौँ त, राम्री
तिमीले त मलाई चिने नि त अन्त, कस्तो हो?
देखेर त लट्यो त, किन सक भएको?
सरप्राइज नभनी आयो नि त।
कस्तो सरप्राइज त खतरै लाग्यो के हो?
खतरा छ।
के मुटु ढुकढुक, खै मुटु छामु त, वाक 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 पो गर्दैछ त अन्त मुटु त। अन्त स्वागत छ हजुरहरूलाई एक कप दुधबाट। पिदिहाल न, पिदिहाल न, पिदिहाल न। गुड, welcome home. जङ्गली welcome home भनेको सुन्दैनस्? Thank you भन् साला जङ्गली।
Thank you.
अब भने हामी भिडियोको प्राय प्राय अन्त्यमा आइ नै सकेको छु र मेरी स्वास्नीसँग कति दिन बिताउँछु त्यो भिडियोहरू चाँडै नै थुप्रै आउनेछ। Stay tune. Finally निवेद होइन सरप्राइज पाएर खुसी भयो, हामी पनि घर आइपुग्यौँ होइन। आजको भिडियो भने यति नै हामीले एन्ड गर्नुपर्ने हुनेछ होइन। आउने दिनमा फेरि उसँग होइन उसको छुट्टी भेकेसनमा जति पनि जे जे छ हामी घुम्ने कहाँ कहाँ जाने के के सबै तपाईँहरूलाई देखाउनेछौँ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो भनेर। अहिले भनेर बिदा दिनुहोस्। Till then bye, take care. Also don't forget to subscribe our YouTube channel होइन, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। ए हामी पनि पप्पी गरिदिउँ न त।